यति बेला बजारमा हरियो तरकारीको मूल्य ह्वात्तै बढेको छ। विगतको भन्दा 60 रुपैयाँको दरले तरकारीको मूल्य बढिरहेको छ। औसतभन्दा खुद्राको भाउ झनै बढेको छ। तराई लगायत देशका विभिन्न स्थानमा आएको बाढी, भारतीय तरकारी आउन कमी, विषादी चेक जाँच जस्ता विषयले तरकारीको भाउ उकासिएको हो। वर्षायाममा तराईमा तरकारी कम उत्पादन हुने हुँदा मूल्य बढेको तरकारी व्यवसायीहरू बताउँछन्। अहिलेको मौसममा पहाडी भेग र भारतबाट आउने तरकारीमा राजधानीको बजार निर्भर हुने भएकाले पनि मूल्य बढ्नु स्वाभाविक भएको व्यापारीको तर्क छ।
पहिरो गयो, पहिरो गयो भने बाटो खराब भयो, कहीँ कहीँ किसानके छिपेर बसिरहेछ, यहाँ खानालाई छैन होइन, गाडी जाँदैन, गाडी घोडा आउँदैन। अब थोरै ल्याउँछ, दुःख गरेर ल्याउँछ, यहाँ ल्याएर महँगो किसान दिन्छ।
यो मेरो व्यवसाय भने 35 वर्ष भयो तरकारी काम गरेको। यो कसैले बढाएर बढ्ने, कसैले घटाएर घट्ने होइन। पानीको कारणबाट बर्सात समयमा इन्डियाबाट नै आएको छैन। नेपालको पानीलाई, तरकारीलाई सबै पानीले भस्मसात बनायो, त्यो कारणले बढेको हो। यो कसै व्यापारीले बढाएको नि होइन र आफसे आफ त्यत्तिकै आफसे आफ बढ्ने होइन यो।
बजारमा अहिले गोलभेडा, भिन्डी, तिते करेला, परवल, काँक्रो, घिरौला, भटमास कोसा, कागती, रायोको साग, अदुवा, चम्सुरको साग, न्युरो, हरियो तरकारी लगायतका थुप्रै तरकारीहरूको मूल्यमा साबिकको भन्दा 3 गुणासम्म वृद्धि भएको छ। प्राय वर्षातको समयमा तरकारीको भाउ ह्वात्तै बढ्ने गरेको छ। सामान्य भन्दा धेरै पानी पर्नाले तरकारी दुवानी गर्न कठिनाई भएका कारण भाउ बढेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताउनुभयो। अहिले नेपालमा आयात हुने हरिया तरकारीहरू आन्तरिक स्रोतबाटै आउने गरेको भए पनि त्यसमा मनसुनले आएको पहिरो र बाढीका कारण बाटो भत्कँदा र जीर्ण अवस्था हुँदा तरकारी आयात गर्न नसकेको उहाँको भनाइ छ।
गरेर चाहिँ यो बर्सातको मौसममा चाहिँ पानी बढी पर्छ। पानी बढी परिसकेपछि तयार हुन लागेको जुन बाली नाली हो, त्यसमा पनि यो ताजा तरकारीहरू हो, यसलाई चाहिँ नकारात्मक असर पार्छ हैन, चोट पुर्याउँछ अथवा झारिदिन्छ अथवा कुहियाइदिन्छ, बिगारिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ बजार आगमन कम हुन्छ, उत्पादन कम हुन्छ, बजार आगमन कम हुन्छ। बजार आगमन कम हुनासाथ चाहिँ माग त घटेको हुँदैन, त्यो कारणले गर्दाखेरि मूल्य माथितिर जाने प्रवृत्ति त्यो देखिन्छ र अहिलेको स्थिति पनि त्यही नै हो। र यसमा पनि विशेष गरेर यो अघिल्लो हप्ता जुन बढी पानी पर्यो नि, त्यसले गर्दाखेरि उत्पादन त कम भयो नै, तयार हुन लागेको बाली नालीलाई असर त पार्यो नै। यसको साथसाथै कतिपय ठाउँहरूका जुन बाटाघाटाहरू छन् त्यो अवरुद्ध भएको अवस्था पनि हो।
केही सातादेखि गोलभेडाको बजारमा ग्राहकहरूले लगभग प्रति केजी 130 देखि 150 रुपियाँसम्म मूल्य तिर्ने गरेका छन्। त्यस्तै भिन्डीको मूल्य 130 रुपियाँ छ, करेलाको प्रति केजी 100 रुपियाँ, हरियो फर्सी प्रति केजी 100 रुपियाँ, इस्कुस 70, घिरौला 100, घिउसिमी लोकल 135 रुपियाँ रहेको छ। हरियो तरकारीमा विगतको भन्दा झण्डै 60 रुपियाँको अन्तरले मूल्य वृद्धि भएको हो। उत्पादन, आपूर्ति र मागको अनुपात नमिल्दा उपभोक्ताले महँगोमा तरकारी किन्नुपर्ने भएको छ।
हेरिकन त धेरै महँगो छ। अब आजभन्दा 1-1.5 महिना अगाडिको जुन रेट थियो अहिले छ। यहाँ के भने पानी पर्यो बाढीले भन्नेको हिसाबले चाहिँ भाउ बढा भन्ने सक्छ, तर पनि बाहिर हेरिकन यहाँ चाहिँ सस्तो छ।
सही कुरा हो। बजारमा के कारणले हो यसको खोजी भएको छैन, अझै अत्यन्त महँगो लाग्यो। सामान्य मान्छेले त किनेर खानै सक्दैन यसलाई, त्यस्तो समस्या छ।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले तरकारी तथा फलफूलको भाउ तोकिदिएको भए पनि बजारमा व्यापारीहरूले मनपरी रूपमा मूल्य लगानी गरेका छन्। यसरी उपभोक्ताको ढाड सेकिने गरी तरकारीमा भएको मूल्य वृद्धिबारे सम्बन्धित निकायले समयमै चासो दिई अनुगमन गर्नुपर्नेमा जोड दिनु आवश्यक छ। क्यामेरामा केशव श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।